जिन्दाबाद, जिन्दाबाद। प्रणित जोजो जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
को प्रणित?
ओ केटा हो, योपालि त खै दसैँ खर्च पनि छैन, के गर्नुपर्ने हौ? दसैँ त आइपुगिसक्यो त। हुँदैन
अब आइपुगिहाल्यो नि है।
आइपुगिहाल्यो नि, अब के गर्नुपर्ने?
अँ, अब बेसी छैन, कति दिन पनि छैन।
यसो कहीँबाट राम्रो हुन्थ्यो, के गर्नु?
के गर्नु सक्छौँ है? होइन हौ, आमाम, दसैँ त तिमीहरूलाई मात्रै आउँछ, दसैँ त हामीलाई पनि त आउँछ, हामी त बेकारी छ। तँलाई नखाए नखाए रम भनेको होइन, दिनमा 400 रुपियाँको रम खान्छ। 400ले पनि जोड त 12,000, 12,500 रुपियाँ गोजीमा बस्छ। त्यो पैसाले दसैँ चढ्छ त?
सक्छ नि त कोही बेला त्यस्तै।
तेरोमा पैसै छैन। हाम्रोमा त पैसा कहाँ छ हौ? कसकोमा पैसा छ? नसुर्ता, म लान्छु। अब चाहिँ के गर्नुपर्छ भन्दा सुन त केटा हो, एक आइडिया छ। दसैँको मल हो, पार्टीबाजीलाई पुरा मान्छे चाहिएको छ। हामी चारैपट्टि कसलाई छोड्नु हुँदैन। हरेक पार्टीको हरेक नेताको घरमा समर्थन भनेर चाहिँ पैसा उठाउनु जानुपर्छ। ल, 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 यति गरौँ ल। पैसै छैन। दसैँ त मनाउनु पऱ्यो नि। हरेक पार्टीकोमा जानुपर्छ है पैसा उठाउनु। समर्थन, समर्थन, समर्थन भनेर ल। ल, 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 जानुपर्छ। प्रणित दाजुकोमा समर्थन गर्नु जाउँ। प्रणित दाजुलाई म चिन्छु हो। होइन केटा, म लान्छु नि। ल। दादा, प्रणित सर को बुला दीजिए ना। बोलिए कि दार्जिलिङ से यूथ आया है, उसको मिलेगा बोल के बुला दीजिए ना, ठीक है दादा।
बोला दीजिए।
ए, नमस्कार प्रणित दाजु।
कहाँबाट आयो?
हजुर, हामी तपाईँलाई भेट्न आएको कि। हामी चाहिँ दार्जिलिङ टाउनबाट आएको है। तपाईँलाई सम्झिरहेको, तपाईँ घरमा रहेछ भनेर। र हामी
एकदम आउनु।
के सोच्दै आएको भन्दा चाहिँ है, हामी धेरै पार्टीमा पनि तार्यौँ है, 2007देखि 2017देखि। अब तपाईँलाई चाहिँ हामी कस्तो लाग्यो भने एउटा नयाँ सोच, नयाँ विचारको तपाईँको कामहरू मन पऱ्यो है। अब तपाईँ नै हुन्छ, त्यही हिसाब, त्यही हेतु राखेर चाहिँ अब हामी नयाँ सोच, नयाँ विचारलाई साथ दिने भनेर चाहिँ तपाईँकोमा हामी यत्रो दार्जिलिङको युवाहरू चाहिँ तपाईँलाई एउटा जमर्को कसेर तपाईँलाई साथ दिने भनेर चाहिँ हामी तपाईँकोमा आएको दाजु। र यसो अब अहिले दसैँको माहौलमा फेरि सबै केटाहरू बेकारी छ कि, यसो तपाईँलाई भेट्नु पनि आएको नि दाजु।
एकदम खुसी लाग्यो है, केटाहरू टाउनबाट आएछ एकदम। अब हाम्रो यो नयाँ सोच नयाँ विचार भएको पार्टीमा केटाहरू पनि यसो चाहिएको छ। केटाहरू आएर मजाले खट्ने, दसैँ पनि आउनु आँट्यो होइन। र केटाहरू त अब अलिकति यसो म दसैँको खर्च चाहिँ दिइराख्छु, तर केटा हो होइन, केटा भयो म दसैँको खर्च दिइराख्छु। सबैजना यसो गएर दसैँ खर्च चिया पानीहरू गर्नु हो। दसैँ सकेर चाहिँ फेरि यहाँ आएर भेट्दा हुन्छ नि मलाई, ल।
प्रणित दाजु जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नयाँ सोच जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
प्रणित दाजु जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
आउनै पर्छ है, ल। दसैँ सकेर केटाहरू आउनु है, ल। हुन्छ, धन्यवाद है, हुन्छ।
ए, यस मिसन दा।
अरे, यस, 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 यस।
ठिकै हुनुहुन्छ? के विजय दाजु हुनुहुन्छ?
विजय दाजु त, विजय दाजु। आउनुहोस् न, आउनुहोस्, म बोलाइदिन्छु।
बोलाइदिनुहोस् न।
विजय दाजु हुनुहुन्छ नि।
बस्दा हुन्छ?
बस्नु न, बस्नु न।
कमन गाइस, बस केटा।
अरे, गाइस के गर्न केटाहरू?
मिसन दा।
अरे, सन्चै हुनुहुन्छ? बस्नु न, बस्नु, म बोलाइदिन्छु।
बस्नु, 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 बस्नु।
पर्खिनु त एकछिन, म बोलाइदिन्छु।
हुन्छ।
अरे, मेरो भाइहरू, यहाँहरू त आमामामा। त्यहाँ यस्तै युथहरू देख्दाखेरि त मलाई क्या मेरो बचपनको याद आउँछ नि हौ। अन्त?
हजुर दाजु, ठिकै हुन्छ दाजु।
एकदम नि।
तपाईँलाई चाय,
बस्नु। खाजाहरू, चिया खाजाहरू भाइहरूलाई?
सर, दिनुपर्छ चिया।
ए, उठेन नि।
हजुर, सर।
ल, बस नि केटाहरू। अँ, भन न त लु।
ए, विजय दाजु, केटाहरू यसो गाउँको नयाँ भाइहरू थियो कि, यिनीहरू अहिले अलिक ट्यालेन्टेड भाइहरू पनि छ, फेरि पढे लेखे भाइहरू हो, यसरी बेकारी छ है। र अस्तिदेखि गाउँमा यिनीहरू तपाईँलाई भेट्छु भनेर चाहिँ मसँग कुरा गरेको थियो कि, आज चाहिँ सन्डेको दिन यिनीहरू खाली भएर चाहिँ मोस्टली बेकारी केटाहरू पढेकोहरू त बेकार खाली भएर चाहिँ आज आइतबार खाली भएर चाहिँ तपाईँलाई भेट्ने हामी डिसिजन लिएर तपाईँकोमा आएको। Nice to meet you.
एकदम दामी। एकदम दामी।
र भाइहरू सबैजना आएको छ हो, निरज भाइ टाउनकै हजुर, हजुर।
ल, यसरी आउनु पर्यो हो।
अन्तखेरि एउटा हाम्रो सानो गुनासो थियो।
अँ, भन न।
अब हामी त पहिला अर्कै पार्टीमा पनि थियौँ, फेरि 2007मा अर्कोमा थियो, 2017मा अर्कोमा भयो, 11मा अर्कोमा भयो। यसरी हामी अर्को अर्कोमा हुँदै गएर चाहिँ हामी चाहिँ अहिले क्लासमा के भयो, खिचडी जस्तै भइसक्यो हामी चाहिँ, बुझ्नु भएन? अन्त योपालि चाहिँ अब हाम्रो पढेकै केटाहरू मात्रै छ यहाँनिर, अब
यस्तै केटाहरू त मलाई चाहिएको त, पढेको युथहरू सब हो।
एकदम हो। अन्त हामी चाहिँ के भन्यो चाहिँ, अब चाहिँ हामी लाइफ टाइम फरएभर चाहिँ सबै राजनीति त्यागेर चाहिँ हाम्रो विजय दाजुलाई चाहिँ हामी सघाउने निर्णयले लिएर आएको।
सघाउने निर्णय लिएर आएको।
एकदम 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 राम्रो। ल ल, अब आइहालेछौ हो, ल भएछ। अब यसरी नै केटाहरू सबै हामी मिलेर काम गर्नुपर्छ, भइहाल्छ नि। ल।
त्यही छ दाजु गुनासो चाहिँ। अहिले अलिकति यो दसैँको माहौल थियो कि अन्त केटाहरू पनि अलिकति बेकारी छ, हामी त्यही हिसाबले पनि अलिकति अब तपाईँलाई समर्थन पनि दिन आएको र यसो अलिकति अब दसैँको छेकमा अब बिचरा बेकारी केटाहरू भेटौँ भनेर आएको।
ल ल ल, दसैँको म गरिहाल्छु नि हो। मसिन मसिन कहाँ गयो? लु यहाँ सुन त, यहाँ भाइहरूको के के छ हो, उनीहरूलाई उयो गरेर गरिदिइहाल्नु नि तिमीले। ल, चाँडोभन्दा चाँडै, फेरि उनीहरूको दसैँहरू आउँदैछ, दसैँको लागि हो, गर्नु पऱ्यो। ल।
अलिकति सर हामीलाई अलिकति दाजु, हामीलाई अलिकति गाउँमा एउटा दसैँको कार्यक्रम पनि राखेको छ कि, अन्त नानीहरूले गरेको है, यसमा अलिकति हामीलाई एउटा प्रोग्राम सोग्राम राखेको छ।
यङ गाइजहरू छन् सबैजना केटाहरू।
अलिकति फाइनेन्सियली प्रब्लम पनि सानो छ, तपाईँकोबाट अलिकति अब यसो केही हुन्छ कि भन्ने।
डेट्स चाहिँ मलाई फिक्स भएन कि अब कहिले हो तिमीहरूको के छ हो, डेट्स चाहिँ अब मेरो त्यति उयो छैन, बुझ्यौ?
अनि यहाँ मिसिन दाजुलाई।
म मसिनलाई उयो गरेर होइन भनेर तिमीहरू एकपल्ट ट्राई चाहिँ गर न, यदि म भ्याइदियो भने चाहिँ पक्का आउँछु नि। ल ल, एकदम ल,
हुन्छ हुन्छ दाजु, हुन्छ। ओके
ओके ओके ओके, ल ओके, ल मसिनलाई भेट्नु ल।
हुन्छ विजय दा, हुन्छ विजय दा, thank you Vijay दा। हुन्छ दाजु, हुन्छ, thank you Vijay दा।
मलाई भेट्नु, मलाई भेट्नु नि।
ओके, thank you machine भाइ।
मलाई भेट्नु, मलाई। ल ल, ओके।
आइज न। ए प्रणितकोमा पनि गयो, विजयकोमा पनि गयो। अब यो घर चाहिँ नि सिम्बाको घर हो। सिम्बालाई सिम्बा आएको छ कि सिम्बालाई पनि अलिकति दसैँ घर घुमिदिउँ न ल ल। आखिर प्रणितकोमा पनि गयो हो, विजयकोमा पनि गयो, अब सिम्बा आएको छ, सिम्बाकोमा पनि गयो। के अरे सिम्बा सर आउनु भएको छ?
सिम्बा सर त हुनुहुन्छ भाइ, तर के को लागि
हामी यसो अलिकति यो केटाहरू चाहिँ कि यसो उहाँसँग अलिकति दुःख सुखको कुरा गरौँ भनेर आएको नि।
भाइ? ठिकै छ कि, तर एक सोध्नुपर्छ भाइ।
एक सोधिदिनुहोस् न, सोधिदिनुहोस् न।
भाइ।
हजुर।
तपाईँको म्यासेज चाहिँ मैले पुऱ्याइदिएको थिएँ कि, र सरले चाहिँ भन्नुभयो अब अफिसभित्र चाहिँ अलिकति प्रब्लम भयो कि यहीँ बाहिर आएर।
हजुर। हुन्छ, बोलाइदिनुहोस् न। लोकल भाइहरू हो कि सर तपाईँ? हजुर, तपाईँ सिम्बा सर आउनुभएको छ भनेर चाहिँ तपाईँको खबर चल्केर आएको नि। र हामी आएको कारण चाहिँ सर अब होइन सर, दोषी त होइन कि सर, अब हामी आएको कारण चाहिँ दार्जिलिङको यो राजनीतिक परिवेशहरू आएको नि।
देउसी त होइन त
हुँदा हामी अन्य अन्य पार्टीमा पनि गयौँ कि, तर अब हामी चाहिँ अब कस्तो भने अरू जग्गा जाँदा चाहिँ हामी भुक्र्यौँ क्या धेरै, किनभने भुपारे मात्रै। र अब लास्टमा हाम्रो एउटै बाटो चाहिँ हामीले आफ्नो विकल्प खोज्दै आएको, कसरी चाहिँ अब गोर्खाले गोर्खाको स्वाभिमान जग्गा चाहिँ बचाउने भन्ने हिसाबले चाहिँ हेतुले चाहिँ तपाईँलाई यसो भेट्न आएको कि। अन्त हामी एउटा समर्थनको हिसाबले पनि आएको।
भाइहरू। अब समर्थन समर्थन त होइन, समर्पण पो चाहियो।
हजुर, प्रणितकोमा पनि गयो होइन।
पहाडमा धेरै समर्थन गर्ने त भयो। आज यहाँ भोलि अब समर्पित भएर भयो, उता देखिरहेको त अन्त होइन। कहाँ थियो अस्ति? चियापत्तीमा थियो, त्योदेखि सोसोकीमा आयो, त्योदेखि फेरि यतातिर होइन,
होइन, हामी गयो नि, हामी प्रणितकोमा पनि गयो, विजयकोमा गयो नि, प्रणितकोमा पनि गयो।
विजयकोमा पनि गयो।
अब लास्टमा चाहिँ हामी चाहिँ सिम्बाकोमै आएको नि त।
सिम्बाको घर यो भनेर
सिम्बाको घर भनेर चाहिँ हामी सिम्बाको आएको।
सिम्बा भनेको चाहिँ अब सिम्बाले चाहिँ के चाहिँ अब हामीलाई चाहिँ के देखेर चाहिँ अब सिम्बाकोमा चाहिँ केही छैन।
कुनै चाहिँ यहीँ राम्रो थियो।
अब विजयहरू भनेको है, के अरे अर्को के अरे प्रणितहरू त अब सत्तामा बस्नेहरू, हाम्रो त केही छैन, दुःख छ यहाँ त। हाम्रोमा त केवल के छ, मुद्दा खालि भएको हो। भाइहरूले त मुद्दालाई सपोर्ट नगर्ने होला दसैँको डेटमा
होइन, मुद्दालाई सपोर्ट गर्छ नि
गर्ने हो।
गर्नु नै आएको सर।
अप्सन यही हो, अब हरियो झन्डा नै लास्ट अप्सन कोही छ भने तपाईँकोमा आएको सर हामी चाहिँ।
हेर्दा त अब मुद्दामा त होइन, अर्कै छ भाइहरूको।
अब यही दसैँ छेकमा त्यस्तो हुन्छ सर,
अलिकति अब दसैँको छेकमा अलिकति बेगारी हुन्छ, अब चारैपट्टि घुम्दै आएको, तर हामी एकदम तपाईँको पनि सपोर्ट।
अब के छैन मेरोमा चिने त के माया चाहिँ छ। अब कतिजना छ भाइहरू?
7 जना छ अहिले।
अब अहिले अब झन्डा थाप्ने, झन्डा बिछाउने अब थाहै छ। सिम्बाको त अर्कै स्टाइल छ, बुझेन? सिम्बाको अर्कै स्टाइल, राजनीति गर्ने बेग्लै हो। अब टक्क मैले झन्डा थमाएँ, भोलि त्यो झन्डा अब त्यो भाइहरूले अर्कै जग्गामा हालिदिने, के गर्ने? खै हाम्रो दाजुभाइ झोला ल्याउ, झोला के सिधै माग्दैन, समर्थन पनि भन्छ, खर्च पनि माग्दैन, के भन्ने,
बेकारी छ नि सर हामी, त्यति सर, त्यही भएर नि सर।
के गर्ने? कतिजना?
हामी 7 जना छ सर हामी।
यो मलाई अलिकति असुविधा जस्तो लाग्यो है।
होइन सर, हामी अरू त्यस्तो होइन, चरी हिँड्ने।
उसलाई त मैले थुप्रै कहाँ कहाँ देखेको, क्यामेरा लिएर घुम्नुहुन्छ होइन? लु है। खुसी भयो त। हजुर। उज्यालो पो भयो त। यति हो कि छ आज?
एकजना त घरमै थियो सर, अब तपाईँ राखिदिनुहोस् त्यो चाहिँ।
अब आइ त हाल्यो त, घरमा हुन्छ।
धन्यवाद है।
हुन्छ सर, धन्यवाद सर। प्रणित जोजो जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रणित जोजो जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। को प्रणित?
ला, प्रणित जोजो चाहिँ थियो कि मुखबाट त्यही कुरा निकाल्छ नि। ला।
5 hours later.
आज त मजाले नेता, तराईपट्टिको नेताहरूलाई घुमे पनि हो, मजाले सपिङ पनि भयो, केटाहरू रमझम पनि यो दसैँको माहौलमा। साह्रै जानुपर्छ केटाहरू।